नमस्कार। यसपालि बोलबममा आउनुहुने सम्पूर्ण भक्तजनहरूमा मेरो हार्दिक आभार र नमस्कार म व्यक्त गर्न चाहन्छु। म बराहक्षेत्र वार्ड नम्बर 1 निवासी बृजनन्दन साह। म उद्योग वाणिज्य सङ्घ चतराको लेखा संयोजक पनि हो। लेखा संयोजकको तर्फबाट पनि यहाँहरूले म धन्यवाद दिन चाहन्छु। यसपालि
के भन्नुहुन्छ बृजनन्दन शाहज्यू, यो यसपालिको जुन बोलबम मेला लाग्दैछ यसलाई कसरी राम्रो बनाउन सकिन्छ, भव्यता दिन सकिन्छ लगायत कुराहरू के कस्तो छन्?
सर्वप्रथम म सम्पूर्ण भक्तजनहरूमा नमस्कार गर्न चाहन्छु। श्री सन्तोष गुप्ताज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। मेरो आवाजलाई सम्पूर्ण भक्तजनहरूमा पुर्याइदिनुहुन्छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। यसपालिको 83को श्रावण महिनाभरि लाग्ने बोलबममा आउने सम्पूर्ण भक्तजनहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। यसपालि मैले एउटा कुरा के कसो लाग्यो, हामीले हाम्रो यो ठाउँमा आउने भक्तजनहरूलाई सक्दो मान सम्मान स्वागतको लागि हामी एउटा हाम्रो यहाँ बराहक्षेत्र नगरपालिकाको तर्फबाट समितिहरू धेरै किसिमको समितिहरू गठन भएको छ। भक्तजनहरूको लागि सुरक्षाको लागि सुरक्षाकर्मी लगायत यस्ता यस्ता राजनीतिक दलहरूको सबै यसमा लागि पर्नु भएको छ। समाजसेवी, बुद्धिजीवी सर्कलको मान्छेहरू यसपालि भक्तजनहरू आउनुहुन्छ यहाँ, उहाँहरूको सुरक्षाको लागि सुरक्षाकर्मी चतरा जल भर्ने घाटमा, बाटोमा लाइट बिजुली व्यवस्था हरेक कुरोको व्यवस्थापन गर्नुभएको छ। र साथै म समितिहरूसँग आग्रह गर्न चाहन्छु, यसपालि जस्तै बोलबमको भिडमा बोलबमहरू आउनुहुन्छ, त्यतिखेर गाडीहरूको व्यवस्था अलिकति मैले के कस्तो लाग्यो, जस्तो जल भर्ने ठाउँमा कोशी घाटमै गङ्गा नदीको छेउछेउमा गाडी लिएर आउनुहुन्छ, त्यो गाडीलाई आफ्नो यथा स्थानमा जहाँ हाम्रो गाडी पार्किङ हुन्छ त्यो ठाउँमा मिलाएर राखिदिनुपर्छ। किनकि अब यता बोलबमको भिड हुन्छ, त्यो भिडमा बिचमा गाडी छिराइदिनुहुन्छ, कुनै बेला कुनै किसिमको घटना भयो भने फेरि हाम्रो यहाँको बदनामी एक किसिमको हुन्छ। त्यस कारणले म उहाँहरूसँग आग्रह त्यही गर्न चाहन्छु, समितिसँग, सुरक्षाकर्मीसँग। मान्छे अनेकौँ किसिमको मेला हो, राम्रोसँग नराम्रो पनि मान्छे आउनुहुन्छ। त्यतिखेर अब स्नान गर्नुहुन्छ, जल भर्नुहुन्छ, कसैले कसैको मोबाइल खोजिदिन्छ, कसैले कसैले केही ब्याग कसैले लिएर हिँडिदिन्छ। त्यसको लागि यहाँ सुरक्षाहरूले, हाम्रो समितिको पनि सुरक्षाकर्मीहरू पनि उहाँहरू आफ्नो उत्तरदायित्वमा यहाँ राम्रोभन्दा राम्रो तरिकाले निभाइदिनु पर्ने मलाई आशा गर्दछु म। यस्तै
बजारतिर के कस्तो अझ व्यवस्थापन गर्न सके अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ?
बजारतिर जस्तै अब सर्वप्रथम त यातायातको सुविधा अलि मलाई जस्तो लाग्यो अलि राम्रो हुनुपर्छ। बजारदेखि यता जहाँ हिँड्ने मान्छे हिँडेर आउनुहुन्छ बोलबमहरू, त्यतिखेर त्यहाँ बाटोमा गाडीहरू नछिराइदिनुहोस्, मेरो एउटा अनुरोध।
भनेपछि यहाँको भनाइ बजारभरि जुन बम हिँडिराख्नु भएको छ अनि मेला अवधिभर चाहिँ गाडी चाहिँ त्यसरी अब बम हिँडिरहेको बेलामा भिडमा चाहिँ नहिँडाइदिए, अब स्नान घाटमा पनि अब गाडीहरू लिएर आउने, चार चक्के दुई चक्के लिएर आउने गर्नुहुन्छ होइन, त्यो नल्याइदिँदाखेरि चाहिँ दुर्घटना पनि हुनबाट बचिन्थ्यो, जोगिन्थ्यो होइन।
हजुर
यसै गरी सुरक्षाको दृष्टिले पनि राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर, मलाई त्यस्तै लाग्दैछ। किनकि अब प्रायः गरेर म पनि यहाँको स्थानीय लोकल वासी भएको कारणले म के भन्न चाहन्छु, यो व्यवस्थित मिलाइदियो भने यातायातको त अझै राम्रो हुन्छ कि भनेर। बिचमा अब बाइक भयो, मोटरसाइकल भयो, तीन चक्के भयो, चार चक्के भयो, ठुलो गाडी बसहरू पनि छिराइदिनुहुन्छ। उहाँहरू आफै विचार गरेर हाम्रो समितिले पनि सबै जहाँबाट हुन्छ, राजनीतिक दलबाट हुन्छ कि जताबाट हुन्छ, तर एउटा यो गाडीको विषय लिएर पार्किङ, हाम्रो पार्क ठुलै पार्क छ यहाँ, त्यो पार्कसम्म राखिदियो भने पार्कदेखि यता गाडी नपस्नु दियो भने अझै राम्रो हुन्छ, धेरै राम्रो कुराहरू आउँछ, मेसेज पनि राम्रो जान्छ। हाम्रो यो ठाउँको धेरै व्यवस्थित पनि गर्नुभएको छ। बिचबिचमा लाइटहरू जस्तो अन्ध्यारो हुन्छ, त्यो लाइटको अब समिति छुट्टै छ, त्यो उहाँहरूले पनि आफ्नो कर्तव्य निभाइदिनुपर्छ। लाइटहरू ठाउँ ठाउँमा लगाइदिनुपर्छ, कहाँ लगाउनुपर्छ त्यो ठाउँमा हेरी हेरी त्यो किसिमले लगाइदिनु पर्ने छ, मलाई जस्तो लागेछ। लगाउनुहुन्छ उहाँहरूले। म यो कुरामा एउटा कुरा मैले देखेको कुरा भन्छु, कोही श्रद्धापूर्वकले जल भर्नुहुन्छ त कोही प्याकेट मार्नु खोज्नुहुन्छ, कसले के गर्छ, कसैले अलिकति बोल्नुमा जस्तो हामी अब जल भर्नु आउँछु त भनेको हाम्रो कर्तव्य के हो, हामी धर्म गर्नु आएको छ, अधर्म हामी किन गर्ने, विचित्र किसिमको कुराहरू उनीहरू अलि बोल्नुमा सभ्यता नभएर त्यो तरिकाको, त्यसमा हाम्रो समितिले पनि
मलाई विश्वस्त छु।
विशेष निगरानी गर्नुपर्छ जस्तो भन्ने लाग्छ तपाईँलाई।
हजुर।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।